नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई वान टु वान कार्यक्रममा। र यो अहिले चुनावको माहौलमा जुन प्रकारले पहाड तातिरहेको छ र यही चुनावमा हामी विभिन्न वार्डका उम्मेदवारहरूसित कुराकानी गर्दै आएको छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वार्ड नम्बर 24 का उम्मेदवार।
म ध्रुव तामाङ, गोर्खा जनमुक्ति मोर्चा प्रार्थी, वार्ड नम्बर 24।
र भाइ, यो जुन किसिमले तपाईँ एउटा 24 नम्बरबाट उम्मेदवार दिइराख्नुभएको छ, किन चाहिँ दिनुभयो, के कारण, अलिकति त्यसको बारेमा जानकारी गरिदिनुहोस्, के लाग्छ?
वार्ड नम्बर 24 अब एउटा सानो वार्ड हो, 32वटा वार्डभरिमा एउटा सानो वार्ड। तर त्यहाँ मैले हेर्दाखेरि अब म सानोमा यहीँ हुर्केको, 24 नम्बर वार्डमा हुर्केको। फिलहाल म अहिले रकोटमा बसोबासो गरिरहेको छु। तर मैले यहाँबाट सानोमा हुर्केर गएर अहिले फर्केर आउँदाखेरि त्यो वार्ड त्यत्तिकै देखेँ मैले। अन्त त्यहाँको त्यो 24 नम्बर वार्डको सानो वार्डमा एउटा डेभलपमेन्ट भन्ने केही पनि मैले देखिनँ अहिलेसम्म। र त्यसको निम्ति नै अब आज म उहाँको इच्छाले गर्दाखेरि, उहाँको सपोर्टले गर्दाखेरि आज प्रार्थी भएर उभिरहेको छु। यसको निम्ति म वार्डवासीलाई पनि धन्यवाद दिन्छु। र अब त्यो वार्डमा धेरै कामहरू छ।
प्रथम प्राथमिकता चाहिँ के दिनुहुन्छ यो वार्डमा?
प्रथम प्राथमिकता भन्दाखेरि वार्ड नम्बर 24मा मेन इम्पोर्टेन्ट काम भनेको, त्यहाँनिर हुनुपर्ने काम भनेको एउटा कम्युनिटी हल, जो चाहिँ एउटा बजार एरियामा एउटा कम्युनिटी हल धरी छैन उहाँको। आज उहाँले आफ्नो घरको बिहा होस्, मरौ होस्, नानीको न्वारन होस्, छेवर होस्, जुनै पनि जे पनि काम छ, दुःख होस् या सुख काम होस्, उहाँहरूले हायर गरेर, उहाँहरूले भाडामा तिरेर जिडिएनएस हल होस् या अन्य ठाउँमा होस्, उहाँहरूले हायर गरेर चलाइरहेको छ। आज आफ्नो बजारमा पनि उहाँको एउटा कम्युनिटी हल नहुनु उहाँको दुर्भाग्यपूर्ण मैले ठाने। र मेरो प्राथमिकता चाहिँ पहिलो प्रथम प्राथमिकता चाहिँ उहाँको कम्युनिटी हल चाहिँ बनाउनु मेरो एकदमै इच्छा र मेरो यो उहाँहरूलाई मैले कटिबद्धता पनि राखेको छु। र सेकेन्ड प्रायोरिटी अब वार्ड नम्बर 24मा किनभने अब यहाँनिर टोइलेट मेल फिमेलको टोइलेटै छैन। अब बजारको एरियामा पे टोइलेट छ। अब कतिजनाले अब पे टोइलेट गरेर गर्नु सकिन्छ, तर अब कतिजना त्यस्तै हुन्छ। अब कतिजना सानो सानो बालकका नानीहरूदेखि लिएर ठुलो, अब यहाँनिर अब कतिजना अब 24 नम्बर वार्डलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि अब धनी वार्ड भन्दो रहेछ। तर अब व्यवसायहरू गर्ने छ, व्यवसाय गर्ने धनी होला कतिजना, अब उहाँहरूले पनि आफ्नो व्यवसाय गरिरहेको छ। तर कतिजना यहाँनिर अब आज कमायो आज खानेहरू छ। उहाँहरूले अब त्यो पे टोइलेटमा 5 रुपियाँ दिएर जानु भन्दाखेरि आफ्नै ठाउँमा एउटा मेल फिमेल टोइलेट होस् भनेर मलाई कुरा राखेँ। र मेरो सेकेन्ड प्रायोरिटी टोइलेट पनि छ।
र प्र्याक्टिकल कुरा हेर्दाखेरि कम्युनिटी हल भन्नुभयो जुन, यहाँनिर त्यो उसको लागि जमिन पाउनु एकदम असम्भवै छ नि त, त्यसलाई कसरी चाहिँ गर्नुहुन्छ त्यो चाहिँ अलिकति
हजुर, यसको चाहिँ हाम्रो के छ भन्दाखेरि योजना चाहिँ के छ भन्दाखेरि हामीले एउटा सुइटेबल जग्गा हेरेका छौँ र त्यसको लागि अब पेपर वर्कहरू हाम्रो चलिरहेको छ।
योजना चाहिँ।
एनओसीहरू कहाँबाट लिनुपर्ने, किनभने म्युनिसिपालिटी एरिया हो, म्युनिसिपलबाट नै हामीले एनओसी लिनुपऱ्यो। हाम्रो वाद विवाद चलिरहेको छ अहिले फिलहाल। अहिले कोड अफ कन्डक्टले गर्दाखेरि अब त्यो काम अब स्थगित गरिरहेको छ हामीले। र अब यो इलेक्सन आफ्टर चाहिँ हामीले हाम्रो पार्टीले म एउटा प्रार्थी अब जितोस् या हारोस् त्यो अर्को अर्को ठाउँमा छ, तर हाम्रो पार्टीले चाहिँ यो जुन यो कम्युनिटी हल छ, यो टोइलेटको समस्या छ, यो चाहिँ हामीले समाधान गर्ने हामी निधो गरेको छौँ।
विशेष गरी 24 नम्बर वार्डमा माइनोरिटी अथवा बिजनेस कम्युनिटी बेसी बस्छ र उनीहरूको लागि तपाईँहरूको के छ, कस्तो छ, तपाईँले उहाँको लागि के सोच्नु?
हजुर, अब बिजनेस कम्युनिटीको चाहिँ के छ भन्दाखेरि अब प्रायः प्रायः अब बिच गल्लीमा हाम्रो व्यवसाय गर्ने बिजनेस कम्युनिटी छ है। यहाँ चाहिँ के भयो भन्दाखेरि बिजनेस कम्युनिटी यो बिच गल्ली एरियामा चाहिँ धेरैपल्ट हतौडा चल्यो, धेरैपल्ट दुःख पाए उहाँहरूले।
हजुर,
उहाँहरू अब बिजनेस गर्ने मान्छे है। अब मेरो चाहिँ के सोचाइ छ भने अब घरिघरि त्यो हतौडा नचलोस्, उहाँहरूलाई त्यो वज्रपात नहोस्, उहाँहरूले शान्तिको सास फेरेर उहाँहरूले आफ्नो शान्तिसँगले आफ्नो व्यवसाय चलाएर जानु सकोस् भन्ने मेरो यही दाइ छ। र अरू हाम्रो बिचगलीमा चाहिँ के छ भन्दाखेरि अब बर्खा अहिले त हाम्रो हिउँदो चलिरहेछ, अहिले बर्खा यो विन्टरको सिजन छ, विन्टरको सिजन हिउँदो सिजनमा हामीलाई त्यो केही पनि छैन। उनीहरूको मेन प्रब्लम भनेको बर्खाको टाइममा उहाँहरूले दोकान लगाउँदाखेरि माथिबाट छानाबाट पानी चुहिरहेको, अब के हो कस्टमरहरू त्यो गल्ली जानु नसक्ने अवस्था, एकदमै हिलो, एकदमै पानी माथिबाट चुहिरहेको। र उहाँहरूको कुरा बुझ्दाखेरि उहाँहरूको बिच गल्लीमा चाहिँ एकदमै ट्रस्ट लगाएर त्यो बर्खायामको लागि चाहिँ हामीले त्यो व्यवस्था गर्नुपर्ने उहाँको मैले प्रायोरिटी बुझेँ र मेरो प्रायोरिटी बिजनेस कमिटीलाई यही छ, बिचगलीमा एउटा ट्रस्ट लगाएर एकदमै राम्रो व्यवस्थित प्रकारले बर्खायाममा चाहिँ राम्रोसँगले अब कस्टमर पनि राम्रोसँगले जानु सकोस्, उहाँहरूले पनि बिजनेस राम्रोसँगले चलाउनु सकोस् भन्ने धै मेरो यही धै छ।
तपाईँ पार्टीबाट चाहिँ किन उठ्नुभयो यसो इन्डिपेन्डेन्ट अथवा त्यो किन छान्नु भएन, किन पार्टीबाटै चाहिँ उठ्नुभयो यसपालि?
अब पार्टीभन्दाबाट किन उठ्नु पऱ्यो भन्दाखेरि अब 2007देखि खट्दै आएँ है, 2007देखि खट्दै आएँ, खट्दै खट्दै आउँदा 2013 पनि 2013को आन्दोलन भयो। आन्दोलन हुँदा म स्वयं आन्दोलनमा उत्रेर लडीबडी पनि गरेँ। यो सर्वविदित छ, सबैलाई अब सार्वजनिक भएको कुरा हो। अन्त बाटोमा मैले पेटी पनि हानेँ, कोर्रा पनि हानेँ। अब त्यो आफ्नो जातिप्रतिको माया थियो मेरोमा, किनभने मैले आफ्नो जिलो ज्यान नै मैले त्यागेर मैले घरबाट निक्लिँदाखेरि पनि त्यो आन्दोलनमा म फर्केन भने पनि एउटा मेरो आफ्नो जातिको पहिचान चाहिँ फर्केर आउँछ भन्ने मैले दिलो ज्यान लिएर म पार्टीको अगाडि जातिको निम्ति म अगाडि बढेर आएँ। 2017को आन्दोलन पनि त्यस्तै भयो। 2017को आन्दोलनमा पनि आन्दोलन हुँदाखेरि म अब स्वयं म पनि एउटा जेलबन्दी पनि भएँ है। त्यसको निम्ति अब पार्टीको एउटा माया, उहाँको अब पार्टीप्रतिको, पार्टीको जुन जातिप्रतिको उहाँको सोच, अध्यक्षको जुन सोच छ, उहाँको सोच मन पराएर नै म आज पार्टीको टिकटमा उम्मेदवार भएर खडा भएँ।
विगत दिनमा मोर्चालाई पनि दुईपल्ट नगरपालिका बोर्ड सुम्पेको जनताले, तर यो कार्यहरू किन हुन सकेन? जुन चाहिँ तपाईँको योजना के लाग्छ, के भयो, के कमी कमजोरी भयो
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब पार्टीले उम्मेदवार खडा गरेपछि राम्रै उम्मेदवार खडा गर्छ, जुनै पार्टी होस्, हाम्रो पार्टी होस्, अन्य पार्टी होस्, उम्मेदवार राम्रै खडा गरेको हुन्छ। तर उम्मेदवार भइसकेपछि जुन ठाउँमा आफूले काम गर्नुपर्ने त्यो उम्मेदवारको दायित्व र उम्मेदवारको दायित्व सँगसँगै वार्ड कमिटी हुन्छ। वार्ड कमिटीले उम्मेदवार आफ्नो कमिसनर होस्, नगर पार्षद पार्षदिका होस्, उहाँहरूलाई कस्तो पाराले काम गराउनु पर्ने उहाँको पनि दायित्व हो। आज उहाँले अब चाहेर होस् नचाहेर होस् अब कतिवटा कुरा काम गर्नु सकेन होला र वार्ड कमिटीले पनि कतिवटा काम गराउनु सकेन होला उहाँहरूलाई है। त्यसको निम्ति अब पार्टीलाई दोष दिएर त भएन, पार्टीले त राम्रो उम्मेदवार नै दिएर पठाएको हुन्छ। तर उहाँको अब सेन्स, अब उहाँको सेन्समा के भयो, उहाँहरूले कस्तो पाराले लियो त्यो अब त्यसको लागि चाहिँ अब म उहाँहरूलाई नराम्रो पनि भन्नु सक्दिनँ। अब के भयो होला, कस्तो पाराले चलाउनु सकेन उहाँहरूले। मेरो चाहिँ यही सोच छ, अब योपालि चाहिँ अब एउटा राम्रो गाउँ, राम्रो ठाउँ, राम्रो सहर बनाउने योजना लिएर म अगाडि बढेको। आफ्नो वार्डमा प्रतिनिधि भएपछि वार्डको मेन बुनियादी समस्याहरू मैले पर्सनल आफ्नो मेनिफेस्टो तयार गरेको छु, त्यो मुताबिकै म चलिरहेको छु। अब पार्टीको सँगसँगै मेरो आफ्नो पनि पर्सनल अब गाउँको वार्डलाई लिएर, वार्डको मेनिफेस्टो लिएर मैले तयार गरेको छु।
वार्डलाई लिएर? जान्छ के भन्न चाहनुहुन्छ नगरपालिका चुनाव लिएर अथवा तपाईँको वार्डवासीलाई?
अब नगरपालिका चुनाव लिएर त सर्वप्रथम त म सम्पूर्ण हामी 5जना प्रतिद्वन्द्वी छ, सबैलाई शुभकामना दिन चाहन्छु है। अन्त अब नगरवासीलाई यही हो, अब यत्रो ठुल्ठुलो मान्छे तपाईँले उठाउनु भयो, जिताएर पठाउनु भयो वार्ड नम्बर 24बाट। यसपालि एउटा सानो भाइ, सानो छोरा, सानो नाति, सानो भतिज जे पनि तपाईँले अब मलाई भन्नुहुन्छ है, त्यही सम्झेर तपाईँहरूले एकपल्ट मलाई चान्स दिनुहोस्। किनभने एउटा युवा हो, युवाले कहिले पनि आसन र भाषणमा विश्वास राख्दैन, युवाले कर्ममा विश्वास राख्छ है। म त्यो कर्मलाई लिएर अगाडि बढिरहेको छु र त्यो कर्म गर्नु लागि चाहिँ म आज तपाईँहरूको प्रार्थी भएर उठेको छु। यसको निम्ति चाहिँ वार्ड नम्बर 24को मेरो आमा बाबा, मेरो दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई सम्पूर्ण समाजले नै तपाईँहरूले सघाउनुहुन्छ, तपाईँहरूले भोट दिनुहुन्छ भन्ने मलाई आशा छ र भरोसा छ। यही भरोसा लिएर नै म अघि बढिरहेको छु।